तपाईँ
अस्पताल बिरामी परेको छैन। कुन कुन हिसाबले हजुरले भन्नुहुन्छ बिरामी परेको छ अस्पताल, मलाई भन्नुहोस् न।
अस्ति ठाउँका ठाउँ हार्ट एट्याकै भएर मरे बिरामी साटिएर।
बिरामी भएपछि यहाँ त त्यही नै हो, बिरामी नै हो छ।
अब अहिले
अस्पतालमा मर्ने जिउने त बाँच्ने छन्, कति बाँच्ने पनि छन् होला।
मृतको
अहिले पनि जाउँ न हेरौँ न।
लासै साटासाट भएको थियो।
सर अस्पताल स्वस्थ छ भन्नुभयो, लासै
अब लास्ट साटासाट कसरी भयो तपाईँहरू पनि बुझ्नुभएको छ।
होइन, त्यो त अस्पताल त स्वस्थ छ भनेर बुझिँदैन नि त त्योबाट त।
यो सार्वजनिक स्थल हो।
अस्पतालमा 8 जना कर्मचारी मेडिकल अफिसर सहित बिना प्रक्रिया बिना मापदण्ड चाहिँ नियुक्त गरेको भनेर हल्ला छ, यसको वास्तविकता के हो?
त्यो नियुक्त गरेकै छैन, किनभने आर्थिक भार पर्छ, त्यसकारण नियुक्त गरेको छैन, भलन्टियरमा राखिएको हो।
सर अर्को कुरा, भोलिन्टियरमा राख्दाखेरि उसलाई कामको अख्तियारी दिएको छ कि छैन?
छैन।
यदि दिएको छैन भने मेडिकल अफिसरले यहाँ बसेर गर्ने काम के?
यहाँ मेडिकल अफिसरले बसेको काम जुन यहाँबाट चाहिने मेडिकल अफिसरहरू जुन यहाँ त बढी तपाईँको त छातीवृत्तिवाला छ, छातीवृत्ति गइसकेको छ, यहाँ बिरामीको चाप भएको छ। मैले त्यतिकै भोलन्टियरको लागि चाहिने ओपिडी चलाइदिनु भनेर मैले ल्याएको हो।
सर एक यो मैले यसमै एउटा थप प्रश्न गर्न चाहेँ।
भन्नुहोस् न, भन्नुहोस्।
मेडिकल अफिसरले आफ्नो कार्य सम्पादन गर्ने क्रममा बिरामीको स्वास्थ्यमा तलमाथि पर्यो भने त्यसको जिम्मेवारी अस्पताल प्रशासनको कि मेडिकल अफिसर? उसको भोलिन्टियरले त उसको दायित्व भएन नि त केही पनि।
अच्छा, अस्पतालको हुन्छ नि,
त्यो दायित्व लिनुहुन्छ?
एकदम लिन्छु, लिएकै हो। लास्ट चेन्ज भएपछि लिएकै हो।
त्यो दायित्व लिने गरी तपाईँले केही रिटेनै दिनुभएको छैन भने त्यो कसरी लिनुहुन्छ?
अहिले दिएको छैन, हामीले खटाएको पछि त लिनु पऱ्यो नि त। हाम्रो मातहतको कर्मचारीले गल्ती गरेको खण्डमा प्रशासनले त जिम्मेवारी लिन्छ नि त।
होइन, कतिजना छ त्यसरी राख्नुभएको?
मेडिकल अफिसर मलाई पुरै खास ऊ छैन, 5-7 जना छन् नै भयो, त्यति छैन त।
ठ्याक्कै सङ्ख्या भन्दैन सर, 5 कि 7, हामीले सुन्नमा आएको 8जना भन्ने त्यही त कति हो वास्तविकता?
मलाई अब सुन्नमा त धेरै कुरा आउँछ, जसले निकालेको छ नि रामप्रकाश महतोले, सुन्नु म भन्दैछु तपाईँलाई, उहाँको फेसबुकबाट आएको छ।
कोही एबिसिडी
उहाँले योभन्दा पहिलेको व्यवस्थापनलाई पनि त्यस्तै गरेर धम्काएर एउटा कर्मचारी नियुक्त गराएको थियो, अहिले पनि त्यही भनिराखेको छ। मैले उहाँलाई सिधै भने, जबसम्म म स्वीकृति लिएर आउँदिनँ तबसम्म म कुनै पनि कर्मचारी राख्दिनँ, यसले भलन्टियरको रूपमा राख्ने हो। भलन्टियर दिनुहुन्छ भने म दिनुहोस्, म काम गराउँछु। त कति दिनको लागि भलन्टियर उहाँ भन्नु, मैले भलन्टियरको लागि 1 महिना 2 महिना जबसम्म स्वीकृति प्रदेशबाट आउँदैन तबसम्म म गर्दिनँ।
भोलिन्टियरमा सर कुन कुन तहको कति कतिजना छ यसो भनिदिनु भयो?
मेडिकल अधिकृत एकजना छ है, अनि तपाईँको स्टाफ नर्स 2 जना छ, अनि मेटर्निटीमा चाहिने 1-2 जना होला सायद, एउटा पिउन ओपिटीमा 1-2 पिउन होला, त्यस्तै हो,
7जना भन्दा हुन्छ सर।
त्यही 5-6 जना होला।
अब।
प्रदेशबाट हामीले बुझेअनुसार प्रदेशबाट पनि स्वीकृति लिनुपर्छ।
पर्दैन, कुनै ऐनमा छैन। यदि ऐनमा छ भने हजुरहरूले ल्याउनुहोस्, मलाई देखाइदिनुहोस्, स्वीकार छ मलाई, आजको आजै निकालिदिन्छु म।
तपाईँ आफ्नै भतिजो र बुहारीलाई राख्नु भएको छ भोलिन्टियरमा पनि।
यो क्वालिटी पुगेकोलाई राख्न सकिन्छ, जसलाई क्वालिटी पुगेको छ नि राख्न सकिन्छ।
यो ज्ञापन पत्रमा हैन माग गरिएका उल्लेखित बुँदाहरूलाई कसरी सम्बोधन गर्नुहुन्छ? यो सम्बोधन गर्न तपाईँको कस्तो खाले भूमिका रहनेछ?
ठिक छ। होइन, मेरो सुन्नुहोस् यहाँ, म यो राष्ट्रिय स्वतन्त्र पार्टी लाहान नगरपालिकाको ज्ञापन पत्रमा यहाँ अध्ययन गरेर सकेसम्म उहाँहरूलाई जानकारी गराउने र यो कुरो सब सम्पूर्ण चाहिने मिडियाले जानकारी पनि गराउने हो मैले। तर म के भन्छु भने नियुक्ति दिएको छैन, यो कुरामा एकदम निर्धन।
नियुक्ति साथसाथै सेवा प्रवाह सम्बन्धमा पनि यहाँ ज्ञापन पत्रमा बुँदागत रूपमै माग उठाइएको छ हैन, तर लापरवाहीका विषयहरू पनि छन् र ती विषयहरूलाई चाहिँ कसरी अब तपाईँ मिनिमाइज गरेर अगाडि बढ्नुहुन्छ, कसरी सम्बोधन गर्नुहुन्छ?
ठिक छ, त्यो सम्बन्धमा पनि हामी यो बुँदागत ख्याल गरौँला। ठिक छ, म यो कुरालाई हृदयङ्गम गरेर अगाडि बढ्छु, केही छैन।
अनि हामी कति दिनमा तपाईँलाई खबरदारी खबर?
तपाईँलाई म जानकारी गराउँछु।
यो ज्ञापन पत्रमा हैन माग गरिएका उल्लेखित बुँदाहरूलाई कसरी सम्बोधन गर्नुहुन्छ? यो सम्बोधन गर्न तपाईँको कस्तो खाले भूमिका रहनेछ?
ठिक छ। होइन, मेरो सुन्नुहोस् यहाँ, म यो राष्ट्रिय स्वतन्त्र पार्टी लाहान नगरपालिकाको ज्ञापन पत्रमा यहाँ अध्ययन गरेर सकेसम्म उहाँहरूलाई जानकारी गराउने र यो कुरो सब सम्पूर्ण चाहिने मिडियाले जानकारी पनि गराउने हो मैले। तर म के भन्छु भने नियुक्ति दिएको छैन, यो कुरामा एकदम निर्धन।
नियुक्ति साथसाथै सेवा प्रवाह सम्बन्धमा पनि यहाँ ज्ञापन पत्रमा बुँदागत रूपमै माग उठाइएको छ हैन, तर लापरवाहीका विषयहरू पनि छन् र ती विषयहरूलाई चाहिँ कसरी अब तपाईँ मिनिमाइज गरेर अगाडि बढ्नुहुन्छ, कसरी सम्बोधन गर्नुहुन्छ?
ठिक छ, त्यो सम्बन्धमा पनि हामी यो बुँदागत ख्याल गरौँला। ठिक छ, म यो कुरालाई हृदयङ्गम गरेर अगाडि बढ्छु, केही।